सबभन्दा पहिला तपाईँ आफ्नो क्यानभामा आउनु होला, क्यानभा ओपन गर्नु होला। र यहाँ क्यानभा ओपन गर्नुभयो भने तपाईँले अब यस्तो इन्टरफेस आउँछ तपाईँको अगाडि। र यहाँ अब तपाईँले सर्च गर्नु होला लोगो डिजाइनर भनेर। लोगो डिजाइनर भनेर सर्च गर्नुभयो भने तपाईँको यस्तो इन्टरफेस आउँछ। कस्तो खालको लोगो बनाउन चाहनुहुन्छ त्यो सबै अब तपाईँले जुन मन लाग्छ त्यो डिजाइनको बनाउन सक्नुहुन्छ। यहाँबाट यो सबै लोगोहरू देखाउँछ, तपाईँले अब जुन मनपर्छ त्यो अनुसारको बनाउन सक्नुहुन्छ। सपोज मानिलिनु मैले यस्तो अनुसारको बनाएँ, सपोज मानिलिनु म यस्तो बनाउँछु, यसो भनेर लेख्न सक्नुहुन्छ। यहाँबाट अब हेर्न सक्नुहुन्छ मेरो आइसक्यो क्रिएटिभ टिच एसएस। अब यहाँ लेख्न सक्नुहुन्छ टेक्निकल च्यानल भनेर, यहाँ हेर्न सक्नुहुन्छ टेक्निकल च्यानल भनेर आइसक्यो, टेक्निकल च्यानल। अब यो बिचको चाहिँ हटाउन सक्नुहुन्छ। यहाँ अब तपाईँले फोटोहरू राख्न सक्नुहुन्छ। सपोज मानिलिनु म एउटा फोटो राखेर देखाउँछु, म आफ्नै फोटो राखेर देखाउँछु। यहाँबाट यसको ब्याकग्राउन्ड रिमुभ गरिदिनु होला। यहाँबाट राइट क्लिक गरेर लेयरमा क्लिक गरेर यस्तो राख्न सक्नुहुन्छ। अब मानिलिनु म यहाँ फेरि एउटा अर्को राख्छु ठुलो खाले, त्यसको लागि यहाँ एलिमेन्टमा आउनु होला, यहाँ सर्च गर्नु होला सर्कल फ्रेम भनेर सर्च गर्नु भने अब तपाईँको यस्तो यस्तो सर्कल फ्रेमहरू आइहाल्छ। तपाईँ कस्तो राख्न चाहनुहुन्छ, अब यस्तो राख्न चाहनुहुन्छ कि यस्तो राख्न चाहनुहुन्छ, तपाईँ अब जस्तो मलाई त्यस्तो राख्न सक्नुहुन्छ। यहाँबाट आउनु होला, मैले यो राखेँ राम्रो लागिरहेको, यहाँबाट आएर यसलाई यहाँ राखिदिएँ, यसरी राख्न सक्नुहुन्छ। र अर्को यसलाई जुम गरेर यहाँ एउटा माथिबाट पनि राख्न सक्नुहुन्छ। यसरी राखेर यसलाई अलिकति जुम गर्नुभयो भने राम्रो देखिन्छ। यसरी राख्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भइसक्यो। यहाँ रोड यहाँ अलिकति छोपिएको छ, यसलाई अलिकति जुम गरिदिनु भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ, कस्तो राम्रो देखाएको छ, एउटा प्रोफेसनल लोगो जस्तो देखिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी अब यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ गाइज, मेरो यहाँ आइसक्यो। म तपाईँहरूलाई कट गरेर देखाउँछु, मेरो ग्यालेरीमा आइसक्यो, हेर्न सक्नुहुन्छ यहाँ आइसक्यो। यसरी गाइज तपाईँ पनि बनाउन सक्नुहुन्छ।